काठमाडौँ महानगर दिवसका उपलक्ष्य कार्यक्रममा नागरिकहरूको सहभागिता बढाउने र नागरिकहरूसँगै दिवसका कार्यक्रमहरू मनाउने योजना अन्तर्गत मूल समारोह समितिले यस वर्षका कार्यक्रम तर्जुमा गरेको छ। महानगरपालिका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा मूल समारोह समिति गठन भएको छ र समितिका सदस्यहरूमा उपप्रमुख सुनिता डंगोलज्यू र विषयगत समितिका संयोजक हुनुहुन्छ र साथै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई यसको सदस्य सचिवमा हुनुहुन्छ र त्यसबाट तय भएका कार्यक्रमहरू यस प्रकारका छन्। विगतको वर्षदेखि सञ्चालन गरिएका कार्यक्रमलाई थप व्यवस्थित, सहभागितामूलक र पहुँचयुक्त बनाउनलाई यस वर्ष प्राथमिकीकरण दिएको छ। यस अन्तर्गत शिक्षा विभाग मार्फत विद्यालय स्तरीय हाजिरी जवाब र शिक्षक स्तरीय कविता वाचन प्रतियोगिता आयोजना हाल भइरहेको अवस्थामा छ। मङ्सिर 27 गते बिहान 7 बजेदेखि प्रमुखको नेतृत्वमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा कर्मचारी सङ्घको सैनिक मुख्यालय हाटाभित्र रहेको फुटबल ग्राउन्डमा मैत्रीपूर्ण फुटबल खेल भोलि आयोजना हुनेछ। मङ्सिर 28 गते सम्पदा तथा पर्यटन विभागले परम्परागत बाजा तथा गुठी खलका गुरुहरूको सम्मान कार्यक्रम गर्ने गरिएको छ र शिक्षा विभागबाट आयोजना गरिएका प्रतियोगिताका विजेतालाई यसै दिन पुरस्कार पनि वितरण गरिनेछ। मङ्सिर 29 गते बिहान 8 बजे सैनिक मञ्च टुँडिखेलमा औपचारिक समारोह आयोजना हुनेछ। त्यस अवसरमा वडा स्तरीय सांस्कृतिक झाँकी प्रदर्शन, स्वास्थ्य शिविर, व्यक्तित्व सम्मान लगायत कार्यक्रम हुनेछ। यस अवसरमा स्थानीय मौलिक परम्परागत परिकार एवं पेय पदार्थको प्रबन्धन गर्न सबै वडाको सहभागितामा हुने गरी टुँडिखेल मैदानमा बिहान 9 बजेदेखि खाना मेला, फुड फेस्टिभल हुनेछ र महिला उद्यमशीलतालाई प्रबन्धन गर्न एक वडा एक नमुना कार्यक्रमबाट उत्पादित वस्तु तथा सामग्रीको बजार पनि राखिनेछ।